Look at here, guys. यो पनि मैले खासै धेरै लगाएको छैन, होइन, फाटाफुट्टै एक दुईचोटि होला नै छ। यो पनि छ अर्को अप्सन। यसलाई के अरे, यसलाई आइरन लगायो भने राम्रो छ क्या, यो पनि नराम्रो छैन। अनि यिनै दुइटा मध्ये लगाऊँ कि जस्तो भएको छ। दुइटै मलाई सुट गर्छ कि यो दुइटै कलर। सो कुन चाहिँ राम्रो हुन्छ तपाईँहरू कमेन्टमा बताउनु होला, म पनि सोध्छु। कति चिजहरू छ कि पहिल्यैदेखि ल्याएर सबै ल्याइदिएको अनि हेर्दै नहेरेर राखेको के। क्रिमहरू त ओ my God, यति भारी छ नि, लगभग 1-1.5 किलो छ कि यो क्रिम। सनस्क्रिनहरू हो क्या, सानो ल्याइदिएको हो क्या, सनस्क्रिन हो। यस्तै हेयर पिनहरू त कोही कोही नानीहरूलाई दिएँ, कोही छ यहीँ। अनि योवाला अम्ब्रेलासित मैले एउटा इयरिङ्स ल्याएको थिएँ, जुन चाहिँ लगाएकै छैन मैले, त्यो लगाऊँ कि पनि भनेको छु। यसमा अस्ति मुम्बईबाट लिएर आएको इयरिङ्सहरू छ, कति राम्रो राम्रो सानो क्युट। यो चाहिँ भाइले ल्याइदिएकोवाला भयो। फेस मास्क हो यो, कसरी युज गर्ने मलाई अहिलेसम्म थाहा पनि छैन, मैले अहिलेसम्म युज गरेको पनि छैन कि। एक्सपायर हुने रहेछ भने पनि त्यत्तिकै जाने हो कि युज गरेँ भने नि यो। But look at here, guys, कति प्यारो हो कि यो। ठुटीबारी गएर राम्रो लाएर किनेको मैले। यो 300को हो कि साथीहरू। भ्लग हेर्दाखेरि थाहा पाउनुहुन्छ तपाईँहरूले, हेर्नु होला ठुटीबारीतिरको सपिङको भ्लगहरू हेर्नु भने थाहा पाउनुहुन्छ। कस्तो राम्रो छ कि हेर्नु न। यो र यो म्याचिङ म्याचिङ हुन्छ होइन। यदि यो अम्ब्रेला सुट उ गरेँ भने, लगाएँ भने यो इयरिङ्स लगाउँछु अनि हल्का हल्का खालको मेकअप गर्छु। कलर त सबै छ भाइ यसमा, ब्लूहरू सबै। I think योसँग नै म्याच गर्छ कि गर्छ गर्दैन कमेन्ट गर्नु है साथीहरू। बट यसलाई चाहिँ अहिले तिहारमा युज गर्ने भयो मैले। मलाई चाहिँ कस्तो मनपर्छ कि यो, राम्रो छ नि होइन। अरू यसमा ऊ नै हुन्, इयरिङ्सहरू नै हुन्, बट यो वाला अलि महँगो खालको हो। यसो कतिसम्म देखाउँछु है तपाईँहरूलाई। 460, त्यस्तै 400, 500, 600वाला छन् कि यसमा। अनि यो चाहिँ 50वाला हो कि। मलाई चाहिँ यो किनेपछि अस्ति घर जाँदाखेरि सुषमासँग यो किन्न गएपछि यति पछुतो लाग्थ्यो, तर यो चिज चाहिँ अर्कै छ है। जे भने पनि पैसा खर्च गरेर राम्रो चिज मिल्छ भने त्यति पछुतो लाग्दैन नि त। बाँकी डिटेलमा यो ज्वेलरीमा तपाईँहरूलाई मिनी भ्लग बनाएर हालिदिन्छु है, एउटा एउटा प्राइस देखाएर है।